हिजो सुक्खा रोटी खायो, आज गिलो रोटी खाने होइन।
अब
The AKA cook is back. आज चाहिँ म खाना पकाउन गइरहेको छु। दाल पाकिसक्यो, भात बसाइरहेको छु। अब तरकारीको पालि। Let's start the cooking process. Let's see. अलिक कराई बसिसकेको छु, अब तेल सेल हालेर पचाउँछु। त्यही छ, ओछ्यान मिलाएको छैन। अझै चाहिँ मै मात्रै धेरै खाना पकाउनु थालेको छु घरमा। बाबुआमा काम गइहाल्छन्। कुकमा यो मेरो चाहिँ 4 गतेदेखि एक्जाम छ र म चाहिँ अब हाइकिङहरू सबै एक्जाम पछि नै जान्छु। त्यतिखेरसम्म घरकै भ्लग। अब फाइनल एक्जाम हो, पढ्नै पऱ्यो। स्कुल चाहिँ गएकै छुइनँ। म खुसी यो हो। अब यसमा मसला हाल्ने बेला म चाहिँ अहिले युट्युबमा हेर्दै पकाउँदैछु। मलाई चाहिँ पकाउनु आउँदैन। युट्युबमा रेसिपी गरेको छ, अब हेरौँ कस्तो हुन्छ अब युट्युबको कुकिङ स्टाइल। हिजो सुक्खा रोटी खायो, आज गिलो रोटी खाने होइन।
अनि त्यहाँनिर अनि दाइहरू तिमीहरू त त्यस्तो भने लेख्यौ, अनि तिमीहरू मलाई त्यति भन्यो।
बसेर
Soujanya the AKA blogger.
Hi आज चाहिँ हामी बाई बाई, हामी चाहिँ आज खाने, आज त खाना।
यहाँ छ त नि।
Hello everyone, आज चाहिँ हाम्रो गिलो रोटी। हिजो चाहिँ हामीले सुक्खा रोटी खायौँ र आज चाहिँ हाम्रो गिलो रोटी। र म चाहिँ हुनेवाला मास्टर सेफ। बिहान भात पकाएँ, अहिले रोटी पकाउने, गिलो रोटी। मलाई चाहिँ नयाँ नयाँ कुरा पकाउनु मजा लाग्छ। यो चाहिँ फेरि जे कुरा पनि बाठी हुन्छ। मेरो मात्रै बहिनी त यस्तै हो कि तपाईँहरूको पनि बहिनी त्यस्तै हो, कमेन्ट गर्नु होला। भिडियो काट यसो गरिस्। गिलो रोटी बनाउँदाखेरि चाहिँ हामी चाहिँ चिनीवाला खान्छौँ गुलियो रोटी। 1 2 3 4। जति पिठो छ त्यसकै हिसाबको क्वान्टिटीमा हाल्नु पऱ्यो चिनी पनि, पानी पनि त्यसै हाल्नु पऱ्यो। मलाई चाहिँ खानाहरू पकाउनुमा धेरै इन्ट्रेस्ट आउँछ। मसँग बिहा गर्दा फेरि ओभर लकी हुन्छ नि, फेरि जे पनि पकाइदिन्छु। टक्कै ठ्याक्क लेभलमा भइहाल्यो। म त फेरि खतरा कुक हो कि, जे पनि पकाइदिन्छु। हो कि होइन? के चाहिँ सोजना नदिकन खान पुगेन हामी।
ल।
हामी चाहिँ अब सोजना नदिकन खाने गाइज। स्टप। सोजना यहाँ सुन्न सुन्न, आज हामी गिलो रोटी खाने, माम नखाने ल। यहाँ न छिटो। सोजु बोल न प्लिज, बोल न, बोल न। आज हामी गिलो रोटी खाने। Hello guys, welcome to my vlog भन्थ्यो न त। भन भन भने म दिन्छु तिमीलाई।
जे भन्छ त्यही दिन्छु।
अनि पिट्नु त दिनु।
पिट्दिनँ, पानी पिउने सुरुमा पानी पिँदा भन्ने। Hello guys, welcome to my vlog. मासु भात थप मिक्सचर चाहिँ दामी भएको छ यसको, डल्लो सल्लो पनि भएको छैन। टक्कसँग सोझासँग चलाउँछु होला अब हातले, घोप्ट्यो भने फेरि म तल चलाउँछु नि फेरि। मेरो चाहिँ अहिले भ्लग चाहिँ घरतिरै हो। म चाहिँ बाहिर जानु छोडेको। 4 गतेदेखि मेरो एक्जाम छ। अब एक्जाम नसकिन्जेलसम्म यहीँ घरमै हो र भ्लग पनि घरमै आउँछ। खानपिन पकाउने, स्कुल चाहिँ नजाने। टक्क अब छुट्टीपछि चाहिँ मेरो हाकिङ फेरि सुरु भइहाल्छ। भेलेटार सुरुमा छुट्टी हुने बित्तिकै भेलटार जाने, अनि भेलेटारपछि उहाँ पोखरी, त्यहाँदेखि कता कता हुन्छ जाँदै जाँदै गर्ने। हाम्रो तावा चाहिँ तातिसकेको छ, यसमा हल्का तेल खनाउने हो। ओ सेट ओ सेट ओ सेट ओ सेट।
म लाठी दिएको
यसलाई हल्का घुमाइदियो तेललाई
म लाठी दिएको प्याटर गर्छ भनेर।
कसँगले, यसमा टक्क घुमाएर तेल हल्का तातिन्छ। त्यहाँदेखि एक डल्लो टप्प हाल्ने हो।
बनाउनु आउँदैन अनि बनाउँछु भन्छ। बनाउनु आउँदैन अनि बनाउँछु भन्छ।
बहिनीले चाहिँ मलाई रोस्ट हानेको नै छ। यसलाई चाहिँ ल यहाँ त म भोटे होइन, किन किन।
थोरै हालेको भन्नु सुरुमा थोरै हालेर गर्नु न।
यो चाहिँ मेरो फर्स्ट कुक।
तातो भएको तेल यसले गर्छ त। यस्तो यस्तो गर्नु नि, यसरी त घुमाउनु न।
हिजोको गोलो नभए पनि आजको त फिक्स गोलो हुन्छ।
निस्किन्छ निस्किन्छ हावालाई निस्किरहेको छ। चिम्टाले गर्नुपर्छ यो त फेरि।
चिनी चाहिँ लाग्यो कि लागेन त्यो चाहिँ थाहा भएन।
नचाखी गरिदिएको सिधै। ए त्यही एउटा त्यो चाहिँ
चल उता उता गएर बस भनेको नि। यसलाई आज मेरोबाट कुटा खानुको लागि के गर्छ? जा जा उता पल्लोबाट जा, नआइज क्या भनेको, जा चल्दै। अब यो पाकेपछि भेटौँ। तावामा रोटी टप्प लाएर रेहाले खान्छ घप्प लाएर, सोजनाले निल्छ खप्प लाएर, म पकाउँछु लप्प लाएर, खानिन्छ ऱ्याप टक्क। अब बिहानको मासु छ, बिहानको मासुसँग टक्क गइहाल्छ हाम्रो। रेहानलाई चाहिँ म के अरे पानीसँग मात्रै खुवाउँछु, म चाहिँ बिहानको मासुसँग खाइदिइहाल्छु। जिन्दगी मोज छ, बासी मासु खाने बस्ने हो। टक्कसँगले हिजोभन्दा उपर दामी भएको छ यो चाहिँ। हिजो सुक्खा रोटीभन्दा यो चाहिँ दामी गोलो भएको छ। बहिनीको आँखा जस्तै।
अब के हो?
मेरो बहिनी चाहिँ माथि सक्यो यहाँ, म चाहिँ सुत्छु। सोझेन एउटा गीत गाइदेऊ त ल, एउटा गीत गाइदेऊ कि म गो। खोइ गीत चाहिँ नाच मात्रै त, साह्रो चाहिँ गान, साह्रो गाउ त।
तिमीले पानी
It's ready to eat. थपडी।
कसले पकाएको?
दादा मोटो भयो, मोटो भयो।
यो सोजन्याको लागि सानो, यो पन्ताको लागि अलिकति ठुलो, बिहानको लागि यो अलिकति ठुलो, अनि यो सबै मेरो। त्यसरी दामी छ नि फेरि सबै।
छोरी बोल्दैन।
यो हल्का डढेको छ, अरू सबै। कुकिङ त खतरा हान्दैछु नि म,
म पनि छोटे खाने।
खतरा खान त लु।
दादा बेबी दाजु होइन। दादा आएपछि माथि हाल्छु है। भन्न। छैन, अनि पर देखेन क्या। म पनि देखेन अनि त। दादा बेबी दाइ हेर्ने। जुन भए पनि हेर्न।
चिनी चाहिँ धेरै लागेन है।
के? त्यो भातै भएको छैन। भात सक्दिनँ याद त है पकाउँदा।
यो खाएपछि भात पाउँदैनस् नि दुईजनाले, बुझिस्?
अनि तपाईँ
यो खाने सुत्ने हो दुईजनै।
अनि मम्मी।
यति खाइसकेपछि फेरि डिजे नै हाल्नुपर्ने छ।